नमस्ते, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी भिडियो गराउन हिँडिरहेका छौँ होइन। कन्टेन्ट त खासै केही पनि राम्रो छैन, त्यही पनि यसो कन्टेन्ट भन्ने चिज बनाउने होइन, आफै बन्छ। अनि हामी चाहिँ अहिले त्यही अब गाउँमा बसेपछि के देखाउनु छ र, त्यही हाम्रो गाउँमा भनेको त्यही डाँडा काँडा, खेतबारी अनि हल्का हल्का छरो, त्यही हो। अनि हजुरहरूलाई अझ एकछिनपछि चाहिँ त्यो बबाल छरो देखाउनेछौँ। जस छरो चाहिँ डेन्जर छ अनि परोहरू पनि डेन्जर छ, मजाले जस्तो डर के होइन। अनि हजुरहरूलाई म एकछिनपछि हाम्रो चिप्ले भिर के त्यो अस्ति नै आजभन्दा कति वर्ष अगाडि भनेपछि आजभन्दा 7 वर्ष अगाडि एउटा के अरे मान्छे, त्यो आइमाई मान्छे अनि खसेको के त्यो परदेखि, अनि तल खसेर अनि त्यहाँदेखि तल चाहिँ उस थियो कि आन्डाबुटी र हरिप निस्केको थियो कि, डर लाग्यो नि। अहिले त्यही पर देखाउने छु, भिडियोहरू साथ दिनु होला, स्टे ट्युन। त्यो मान्छे खसेको चाहिँ यो माथिको यो डाँडादेखि अनि तल खसेको थियो। अनि यो चिप्ले भिर भन्ने हजुरलाई एकछिनपछि ट्याक्क खतरा डाँडा काँडाको भ्यू देखाउने छु, हेरेर साथ दिनु होला। साथीहरूले यो हाम्रो चिप्ले भिरको भ्यूहरू हेरिसक्नुभयो होला। अनि हामी एकछिनपछि हामी छरो हेर्न जाँदैछौँ। तर छरो कस्तो छ हामीलाई पनि थाहा छैन, हामी पनि फर्स्ट टाइम हिँडेको। अनि त्यो छरो कहाँ छ भन्ने पनि चिनेको छैन। हामी खोज्दै खोज्दै जाने नवीन, हाई गर्दै हाई गर्दैन, अलिअलि माथि हात उठाएर हो त्यसरी। अनि यहाँ अगाडि पहिरो गएको थियो, अनि थालेछ अहिले त त्यो जेसिबीले नि यहाँ योभन्दा नि डेन्जर पहिरो गएको छ क्या अगाडि त्यो खरे खोलामा। अनि हजुरहरूलाई म एकछिनपछि होइन हाम्रो खेतको भ्यू देखाउने छु बबाल पारामा। अनि ट्याक्क अनि गाउँले साथीहरूलाई त गाउँको भ्यू मनपर्छ होला, अनि सहरमा बसेकोलाई चाहिँ अलि मन पर्दैन होला हाम्रो गाउँहरू होइन। त्यही पनि मन नपरे पनि भिडियो हेरिदिनु होला, भिडियो हेरेपछि चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि यहाँ अघि डेन्जर पहिरो चाहिँ यहाँ माथि डाँडा डेन्जर गएको पहिरो। अनि यो ढुङ्गा फेरि जेसिबीले हल्लाउन नि सकेन, अनि फेरि त्यो बाटो यति खोलिदिन्छ है। अब हजुरहरूलाई म एकछिनपछि खेतको भ्यू देखाउने छु, भिडियो हेरेर साथ दिनु होला, स्टे ट्युन।
भ्यू हेरेर पनि मजा लिनु भइसक्यो होला। अनि हामी चाहिँ अब अहिले खोलामा आउनु लागेका छौँ। अनि हामी एकछिनपछि छरो हेर्न जान्छौँ। तर छरो चाहिँ जे अरूले भन्दा चाहिँ बबाल छ भनेछ। अनि हामी जाँदा चाहिँ कस्तो हुन्छ हेरौँ। अनि बाटो पनि थाहा छैन, फर्स्ट टाइमै हामी जानु लाग्यो होइन। अनि यसले चाहिँ घरबाट चाहिँ देखिन्छ भन्छ, तर के गर्छ देखिन्छ नि घरबाट देखिन्छ अरे। अनि ट्याक्कै हामी जान्छौँ माथि। अनि अब एकैचोटि खोलामा पुगेपछि हेरौँला। यहाँ अगाडि चाहिँ डेन्जर पहिरो गएको रहेछ, बाटो चाहिँ डेन्जर छ होइन। लास्ट ठुलो गएर चाहिँ के पहिरो पनि डेन्जर। यहाँ त गाडी त के बाइक पनि छिर्दैन, यस्तो बाटो है त्यतिखेर। यो बाटो मलाई जहाँसम्म लाग्छ यो बाटो अब बनाउन चाहिँ 3 महिना नर्मल लाग्छ, थाहा भएकै कुरो। यस्तो पहिरो गएको छ है। जो अब यो बाटो छिटै बनाए त हुन्थ्यो के अरे, तर सायद बनाउँदैनन् होला सायद छिटो यो बाटो। अनि यहाँतिर चाहिँ मिस भइगयो भने चाहिँ तल छाङमा गइन्छ, तल डेन्जर गएको छ पहिरो। अनि हामी चाहिँ अहिले ठ्याक्क खरे खोलामा आएका छौँ। जस रुखहरू नि हरि बवाल तरिकाले ढलेको रहेछ। अब हामी एकछिनपछि चाहिँ हामीले त्यो भनेको सिद्धार्थ छरो चाहिँ देखियो। अब चाहिँ हामी एकछिनपछि ट्याक्क यो खोलाबाट सिधै माथि गइन्छ। म अस्ति आउने बेला त यिनी रुख त पुरै त ढलेको थिएन हेर, झन् पुरै ढलेछ है। त्यतिकै बबाल पारामा पहिरो गएछ रे। अब हामी माथि हामी यो सिद्धार्थ छरो जाने बाटोमा हिँड्दै गरेको भिडियो हेरौँला। अहिले चाहिँ यहीँ रोकिदिन्छु, अलिक पछि भेट्नुपर्छ। बाई। हामी चाहिँ अहिले यो खोलादेखि अब माथि जान लागेका छौँ सिद्धार्थ छरोमा। बाटो पनि थाहा छैन, त्यत्तिकै उक्लेको हावातालमा पुगिन्छ कि पुगिन्न। तर छरो चाहिँ यहाँ तलबाट हेर्दा चाहिँ बवाल देखिन्छ, माथि गएर हेरौँ कस्तो देखिन्छ होइन। अनि यो भिडियो हेरिसकेपछि हजुरहरूले कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हजुरहरूलाई के कस्तो लाग्छ भिडियो, राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला। अनि यो भिडियोमा मैले के कुराहरू मिस गरिरहेको छु अनि यो भिडियोमा के कुराहरू नराम्रो भयो राम्रो भयो त्यो पनि कमेन्ट गरिदिनु होला। पहिला चाहिँ यहाँ पौडी नाइन्थ्यो हामी चाहिँ, अहिले चाहिँ डेन्जर भयो, डर लाग्ने। माथि सायद पहिरो गएको होला, त्यो पानी पनि हल्का धमिलो आछ। अलि माथि गएर भिडियो बवाल खिच्ने छु। त्यही हो, साथीहरूले अहिलेसम्म चाहिँ सहयोग गरिदिइराख्नु भएको छ, सब्सक्राइब गरिदिइराख्नु भएको छ, साथ दिनुभएको छ, अझ साथ दिँदै जानु होला। हजुरले भिडियो हेर्नुभयो भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। त्यही हो, अहिले माथि गएपछि भेटौँला। त्यो अगाडिको चाहिँ स्मल बुद्ध हिल हो, दामी छ होइन। अब एकछिनपछि छरोमा गएपछि झन् बबाल बबाल देखिन्छ। यो चाहिँ बुद्ध हिल है, हाम्रो गाउँको सानो बुद्ध हिल। बुद्ध हिलको जस्तो छ सेप पनि आकार पनि होइन। त्यही अब छरोमा गएर हेरौँला। लास्ट दुःख गरेपछि बल्ल यति माथि आइएको छ हामी। हामी अझै माथि जानु छ। जे होस् ठाउँ चाहिँ बवाल छ, आनन्द। अनि यो अगाडिको माथिको पर हेर्नु न, भयो पर दामी देखिएको छ क्या माथिको पर चाहिँ। लास्ट घाम भएको छ। जे होस् रमाइलो भइरहेको छ। अनि अगाडि एउटा छरो त छ, तर त्यो के छरो थाहा छैन। जाउँ एकचोटि हजुरहरूलाई म यो छरो देखाउँछु। म चाहिँ अहिले लास्ट खुसी छु, किनकि फाइनल्ली हामी त्यो छरोमा आयो। छरो चाहिँ हजुरहरूले हेर्नुभयो भने चाहिँ बबाल लाउँछ होइन। म हजुरलाई आएको भ्यू देखाउनु चाहिँ म चाहिँ लास्ट खुसी छु होइन। अब यहाँको छरो हेर्नुपर्छ साथीहरू, भिडियो हेरेर साथ दिनु होला। Stay tune.
साथीहरूलाई यो छरो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि जोस मलाई चाहिँ एकदम रमाइलो लाग्यो, मैले लाइफमा फर्स्ट टाइम होला होइन यस्तो छरो बबाल छरो गाउँमै देखेको, आफ्नो गाउँमै। जो छरो चाहिँ बबाल छ है, तर हरिप लास्ट खुसी लाग्यो के मलाई। अनि यो ठाउँमा चाहिँ एकचोटि घुम्न चाहिँ जसरी पनि आइदिनु होला। अनि त हेर्न सक्नुहुन्छ त मौसम लास्ट खराब छ। अनि हामी पनि घर फर्किन लागेको आज। अनि यो आजको भिडियो चाहिँ कस्तो भयो हजुरहरूले प्रतिक्रिया दिनु होला, कमेन्टमा भनिदिनु होला, के अरे कुन क्लिपलाई कस्तो गराउँदा राम्रो होला भनेर हजुरले कमेन्ट गरिदिनु होला। अब एकछिनपछि टक्क म हजुरलाई मैले यहाँदेखि देख्ने भ्यू ट्याक्क दामी पारामा देखाउने छु स्टेडियम। अहिले चाहिँ पानी पर्न लागेको छ। अनि जो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो मलाई चाहिँ, बबाल दामी लाग्यो। नवीनलाई कस्तो लाग्यो? एकचोटि त भन्दैन,
उच्च।
बबाल छैन। अनि पछि एमआरएस भ्लगलाई के गर्ने हो रे भन्न,
यो सब्सक्राइब गरिदिनु होला।
सेयर गरिदिनु होला होइन। जस रेसातिर पानी परेको छ, अब केही समयपछि यहाँ पनि आउन सक्छ। अनि हामी चाहिँ घर फर्किन लागेको, हामी चाहिँ घर जाने भनेर हिँड्दैछौँ। कतापट्टि जाने? यतापट्टि जाऊँ न है, भर्खर आएको बाटो नजाऊँ पो, अलि डर लाग्यो मलाई त, सर्प होला जस्तो। साथीहरूलाई कस्तो लाग्यो होला जसरी भए पनि कमेन्ट गरिदिनु होला है। अनि यो छरो चाहिँ हाम्रो खरे खोलाको छरो है। अनि यो छरोको नाम चाहिँ सिद्धार्थ छरो हो रे। जस आज म लास्ट खुसी छु होइन। अनि साथीहरूले यो भिडियो हेरेपछि त स्योर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेको छ। टक्क लाएर एमआरएस भ्लगलाई पनि एकदम माया गरिदिनु होला। मलाई त यस ठाउँ चाहिँ बबाल लाग्यो कि होइन नवीन? ठाउँ चाहिँ बबाल छैन त, दामी छ क्या दामी। हाम्रो बुद्ध हिल पनि हेरिसक्नु भयो होला होइन, जस बबाल छ बुद्ध हिल पनि होइन नवीन? हाम्रो बुद्ध हिल कुन हो अरे? हाम्रो बुद्ध हिल चाहिँ ऊ त्यो देखिएको त्यो डाँडो है, त्यो डाँडो हो, त्यो डाँडो हो, यो डाँडो, यो चाहिँ हाम्रो बुद्ध हिल। आमामा, यहाँबाट पो हाम्रो गाउँ बबाल देखिँदो रहेछ त यार। पछाडिको चाहिँ हाम्रो गाउँ हो। जस दामी छ हाम्रो सानो गाउँ भीमपोखरा गाउँ। अनि अहिलेको छरो चाहिँ यही हो। अनि आज चाहिँ म एकदम धेरै खुसी छु। नवीन कस्तो लागिरहेछ? खतरा भयो नि। अनि यहाँ चाहिँ माथि चाहिँ एकचोटि आगो लागेको थियो कि लास्ट डेन्जर। अनि यो हाम्रो माथिको थाप्ले धुरीमा पनि आगो लागेको थियो। अनि नर्मल्ली निभाउन चाहिँ कति 7-8 दिन लाग्यो। अब यहाँ चाहिँ हजुरलाई म हल्का हाम्रो थाप्लेको भ्यू देखाउँछु।
भ्लग चाहिँ हामी यहीँ टुङ्गाउँछौँ। I hope enjoy this video. अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। अर्को भ्लगमा भेटौँला। Stay tune, stay safe, stay home, bye.